दर्शकवृन्द, रविलाई फसाउने गगन थापा आफै नराम्ररी फसे। रविसँग माफी माग्न तयार गगन थापा। रवि लामिछानेले गगन थापालाई जेलबाटै चेतावनी दिँदै भने संसदमा सादा कागज देखाउँदै गर्जेका नामर्दहरूले अहिलेसम्म खै के प्रमाण दिए? रवि लामिछानेलाई फसाउनेहरू आफै फन्दामा भक्काभक पर्दैछन्। रविलाई अब कसैले फसाउन नसक्ने, आफूले कुनै पनि बदमासी र ठगी नगरेको भन्दै सरकारलाई दिए कडा चेतावनी। रविको बुवाले नै गरे नसोचेको खुलासा, सामाजिक सञ्जालमा यति बेला हङ्गामा। रवि लामिछानेको पक्षमा 3 करोड नेपाली उर्लिएपछि पुराना नेताहरूको होस उडेको छ यति बेला। यदि तपाईहरू पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला।
समय थप। सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको?
डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
हेप्न खोज्ने सभा महोदय, पेल्न खोज्ने।
असार 7 गते शनिबार रासोपा सभापति रवि लामिछानेले लेखेको पत्रले सामाजिक सञ्जालमा व्यापक चर्चा पाइरहेको छ। रविको उक्त पत्रले रासोपाका नेता तथा समर्थकहरू भावुक समेत बनेका छन्। रविले सरकारले बिना प्रमाण सहकारीको सदस्य समेत नरहेको आफूलाई जेलमै सडाउने षड्यन्त्र गरेको बताएका छन् भने काङ्ग्रेस महामन्त्री गगन थापालाई मेरा प्रमाण भेटिए त भन्दै प्रश्न समेत सोधेका छन्। रविले गगनलाई व्यङ्ग्य गर्दै भनेका छन्, रवि लामिछानेले अरबौं ठगेका प्रमाण हामीसँग छन्, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचरा नामर्दहरूले अहिलेसम्म के के प्रमाण दिए त? रविले सार्वजनिक अपिल मार्फत अरू के के भनेका छन् त्यो पनि आज हामी व्याख्या गर्नेछौँ। मान्छेहरू भन्छन्, तैँले गृहमन्त्रीका रूपमा बालकोटतिर किन आँखा लगाइस्, किन तर्साइस् बुढा नीलकण्ठका दाजु भाउजूलाई? रविले भन्छन्, मैले अतिरिक्त केही गरेको होइन, विधिको शासन प्रमाणित गर्न मात्र खोजेको हुँ। मैले चोरको खुट्टा चट्ट काट्नु भनेको हुँ, स्वाट्ट खुट्टा कसकसले र किन ताने तिनै जानुन्। गृहमन्त्रीको रूपमा मैले व्यक्ति चिनिन, केवल विधि चिने। भोलि पनि मैले चिन्ने यही नै हो। जहाँसम्म डरको कुरा छ, रवि लामिछाने यिनीहरूसँग न डराएकै हो न डराउने नै हो। यिनले अहिले बन्द गर्लान् बेचन शाहहरूको फाइल, जनताहरूको मतलब साथ लिएर ती फाइल फेरि खुल्ने नै हो। यिनीहरूले मलाई लगाएको हत्कडी त बिउ हत्कडी हो। यो फल्न र फुल्न र हुर्कन धेरै दिन लाग्ने छैन। स्वर्ग जस्तो देशलाई नर्क बनाएका अपराधीहरू षड्यन्त्रकै बलमा अब धेरै दिन जोगिन सक्ने छैनन्। म मारिएछु भने पनि जनताले यिनीहरूका हातबाट तस्करले दिएका घडी खोस्नेछन् र हत्कडी लगाउनेछन्। त्यो दिन धेरै टाढा छैन। यति भनेपछि अब मैले झन यस बापत कत्रो मूल्य चुकाउनु पर्ने होला, त्यसको हिसाब पनि छैन र मलाई प्रवाह पनि छैन। यी अपराधीहरू रवि लामिछानेसँग होइन, आफ्नै अपराधसँग डराएका हुन्। रवि लामिछानेप्रति तपाईहरूको प्रेमसँग डराएका हुन्। यिनीहरूले बुझेका छन् यो देशमा अब कि रवि लामिछाने जेलमा हुनेछ, कि यिनीहरू जेलमा हुनेछन्, कि षड्यन्त्रले जित्नेछ, म जेलमा सड्नेछु, कि तपाईहरूको प्रेमले जित्नेछ। यिनीहरूको यो देशमा 36 वर्षका अपराधको मूल्य तिर्नेछन्। रवि लामिछाने परीक्षाको लागि तयार छ। बा हुन् कि दाई, भाउजू हुन् कि देवर, ती सबैले सुन्ने गरी फेरि दोहोर्याउँछु। रवि लामिछाने जस्तोसुकै परीक्षाको लागि पनि तयार छ। मलाई दृढ विश्वास छ, काल कोठरीमै मारिएछु भने पनि यो देशले यिनीहरूसँग 36 वर्षका अपराधहरूको हिसाब नगरी छाड्ने छैन। ममाथि चलेका सबै मुद्दाहरू, जाहेरीहरू यो सरकार बनेपछि, रमेश लेखक गृहमन्त्री बनेपछि मात्र दर्ता भएका हुन्। प्रहरीले तयार पारेर राखेको जाहेरीमा डरलो पर्लो भनेर झुट आश्वासन दिलाएर ल्याप्चे लगाउन लगाइएका निवेदनमा मुद्दा चलाइएको छ। मेरा लागि मुद्दा चलाउने मान्छे हात समातेर ल्याउनु परेको छ, तर यिनका लागि मुद्दा चलाउनु परे यिनलाई को भन्छ करोडपतिमा जस्तै अप्सन दिन सकिन्छ। भन कुन मुद्दामा अनुसन्धान होस् भन्ने चाहन्छौ? यिनले गरेको कर्तुतमध्ये यिनैले रोजेको एउटा बाटो मुद्दा चलाउँदा पनि यिनको बाँकी जीवन जेलमा बित्छ, जाए जेता राज्यकोषमा दाखिल हुन्छ। म सोध्न सक्छु, के परिवर्तनको लागि जनताले दिएको मत पार्टी सभापतिका रूपमा रवि लामिछानेले व्यापारी र माफियालाई बेचो त? समानुपातिक मत भनेको नेतालाई बेचेको मत जस्तै बुझिन्थ्यो। नेताले या परिवार, नाता गोता र दासहरूलाई सांसद बनाउँथे या व्यापारी बेच्थे। त्यस्तै गरो त रासोपाले। प्रत्यक्षमा जस्तै रासोपाले आफूले पाएको समानुपातिक मतमा पनि जनतामा सबैभन्दा प्रतिबद्ध प्रतिनिधि छान्यो। म गर्वका साथ सोध्न सक्छु, के एसिड आक्रमणमा परेकी बिन्दवासिनी कंसकारलाई कहिल्यै संसदमा लैजान्थे त यिनीहरूले? के प्रदेश छोडेर फर्किएकी सुमना श्रेष्ठ यिनीहरूको पार्टीमा कहिल्यै अटाउने थिइन् त? के स्थापित भनिएकाहरूले कहिल्यै दिन्थे त मनिष झा र सन्तोष परियारलाई पालो? के देशको अर्थतन्त्र जर्जर हुँदा समेत डाक्टर सोडिम वाग्ले जस्तो विश्वले मानेको अर्थविदलाई लत्याएकाहरूले कहिल्यै चिन्थे त? के चन्दा कार्कीहरू यिनीहरूले कहिल्यै प्रत्यक्ष निर्वाचनमा उतार्थे त? के तोसीमा र सोभिता जस्ता भरभराउँदा युवाहरूलाई निर्वाचनमा उतार्थे? माफियाहरूलाई टिकट बेच्नेहरूले कहिल्यै मौका दिन्थे त हरि ढकाललाई? मन्त्री बनाउँथे त विराज भक्त श्रेष्ठ, शिशिर खनाल जस्ता क्षमतावान युवाहरूलाई? वर्तमान व्यवस्था र संविधान मानेरै पुराना राजनीतिक दलभित्र रहेको विकृति विसङ्गति सम्बोधन गर्ने गरी नयाँ पार्टी बनायौँ। आज रासोपा बिनाको प्रतिनिधि सभा कल्पना पनि गर्न सकिँदैन। जनताका होनहार छोराछोरीको संसदमा उपस्थिति, तिनको मेहनत र निष्ठाको राजनीतिलाई स्वीकार गर्न पनि यो देशको विद्वान विश्लेषकहरूलाई किन गाह्रो परेको हो, मैले बुझ्न सकेको छैन। देशको परिस्थितिलाई मूल्याङ्कन गर्दै लम्बेतान आर्टिकल लेख्न र विश्लेषण गर्न रवि लामिछानेलाई पनि नआउने होइन, तर रवि लामिछाने यस्ता विश्लेषणको प्रभाव देखिसकेको छ। मलाई यो देशको व्यथितिको थप व्याख्या गर्नु छैन, व्यथिति भत्काउनु छ। व्यथितिका वाहकहरूलाई निवेदन दिएर वा अनुरोध गरेर यो देशमा थितिको शासन सुरु हुँदैन। यिनीहरूलाई ललकारेर वा धावा बोलेर मात्र स्थिति बसाल्न सकिन्छ। यिनीहरूलाई चुनौती दिएको मूल्य अहिले मैले तिरिरहेको छु। 2054 साल यता विभिन्न विषयमा छानबिन गर्न 15 संसदीय विशेष छानबिन समिति बनेका रहेछन्। अरू 14 समितिका सिफारिस सरकारले बुझ्यो, सकियो। अरू समितिका प्रतिवेदनहरू संसदीय अभिलेखमा सीमित हुन्थे। मेरा विरुद्धको सिफारिसलाई चाहिँ इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गरियो। 2081 भदौ 31 गते सभामुखलाई पेश गरेको प्रतिवेदन सोही दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुग्यो र असोज 2 गते मन्त्री परिषदले संसदमा प्रस्तुत भएको सहकारी बचत तथा रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिको विशेष प्रतिवेदन 2081 कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय पठाउने निर्णय गर्यो। बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलपूर्वक र बलपूर्वक। रवि लामिछानेले अरबौं ठगेको प्रमाण हामीसँग छन्। आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छन् भनेर संसदमा सादा कागज देखाउँदै गर्जेका नकचराहरू, नामर्दहरू अहिलेसम्म के के दिए त प्रमाण? के यिनले महिनौ लगाएर खोजे त? तर के कुनै एउटा सहकारीमा रहेछ त रवि लामिछानेको ऋण पाऊँ भनेको एउटै निवेदन? के कुनै सहकारीमा भेटियो त रवि लामिछानेको एउटा हस्ताक्षर? के कुनै सहकारीमा रहेछ त रवि लामिछाने पदाधिकारी सदस्य कर्मचारी? पदाधिकारी सदस्य कर्मचारी नै नभई कसले ठग्न सक्छ त सहकारी? अनि पदाधिकारी नै रहेकाहरूलाई अदालतले 2-4 लाख धरौटीमा छोडेको देशमा म कसरी म सहकारीमै नजोडिएको मान्छेलाई यतिसम्म प्रताडित गरेपछि देशमा जिउँदो देखिन्छ त कानुन, विधिको शासन र न्याय? अरू संवैधानिक निकाय छोडिदिनुहोस्, न्यायपालिकाकै अवस्था के छ? पूर्व न्यायाधीश सुशीला कार्कीको पुस्तक न्याय पढेपछि मात्रै सर्लङ्ग हुन्छ। न्यायाधीश बन्ने मौका ढोका यिनैले खोल्छन्, यिनैले बन्द गर्छन्। नेताहरूले नचाहे संसदीय सुनवाई नै नगरेर न्यायाधीश वा प्रधान न्यायाधीश बन्न दिँदैनन्। त्यसैले पार्टीकै कार्यकर्ता पनि हुनु परेन। रोल क्रममा भएकै न्यायमूर्तिले करियरकै बलि चढाएर म बबुरो रवि लामिछानेलाई किन र कसरी दिन्छ न्याय? जति माथि गयो न्यायपालिका त्यति बढी दबावमा किन छ भने न्याय परिषद र संसदीय सुनवाईका दुई तरबार हमेसा न्यायमूर्तिमाथि नै छ। यो काल कोठरीबाट म घरिघरि सोध्छु आफैले, यदि अन्याय, दबाव र प्रभावमा बाँचेको न्यायपालिकासँग मैले अलि धेरै अपेक्षा राखेर अन्याय पो गरेँ कि? ममाथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूको कानुनी प्रपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। हरेक संवैधानिक निकायमा यिनले धारिला हतियार लुकाएका छन्। यो सिन्डिकेटमा केही सीमित नेता बाहेक कोही सुरक्षित छैन। अब म रहौँला नरहौँला, तर मेरा केही सङ्कल्प छन्। भ्रष्टाचारहरूको आर्थिक र राजनैतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन, पुनर्लेखन हुनुपर्छ। सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन हुनैपर्छ। संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। प्रदेश सभा खारेज हुनुपर्छ। राष्ट्रिय सभालाई चुनाव हारेका नेता र आफन्त होइन, विद्वानहरूको सभा बनाउनुपर्छ। नेताहरूले खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ। सबैले मेरै बलि चढाउने भाकल गरेका छन्। कसैको राजनीति जोगाउन, कसैको सरकार बनाउन वा जोगाउन र कसैलाई उच्च वा सर्वोच्च पुग्न पनि मेरै बलि चढ्नुपर्ने। म एउटा मान्छे कतिजनाको भाकलको लागि कति पटक रेटिने, कति टुक्रामा काटिने, सबको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाड छाला र एक मुठी प्राण मात्र बाँकी छ। यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म थुनिँदा मात्रै न्यायाधीश प्रतिको विश्वास कायम रहन्छ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा छ। मिडिया होस् वा न्यायालय, जनताको अदालतमा ढिलो छिटो सबैले जवाब दिनुपर्छ। एक न एक दिन सबैले श्रेयपत्र निस्कनै पर्छ। रवि लामिछानेले भैरवा कारागारबाट लेखेको यो अपिल अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। रासोपाका समर्थकहरूले विशेष गरेर रवि लामिछानेले लेखेका केही शब्दहरू भावुक रहेको बताउँदै फेसबुकमा स्ट्याटस पोस्ट्याइरहेका छन्। निकै लामो समयदेखि सहकारी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने जेलमा नै छन्। अब रवि लामिछानेले कहिलेसम्म जेल भोग्नुपर्ने हो, बस्नुपर्ने हो, यकिन छैन। अब यो अनुसन्धान नटुङ्गिएसम्म रवि लामिछाने जेलमै बस्नेछन्। अहिले रासोपा सभापति रवि लामिछाने जेलमा रहेका बेला रासोपाका कार्यवाहक सभापति डीपी अर्याल छन्। डीपी अर्यालले नै अहिले रासोपा हाँकिरहेका छन्। हुन त एक थरी बजारमा चर्चा चल्ने गरेको छ। रासोपालाई अहिले पनि डीपी अर्याल सोडिम अग्लेहरूले होइन, सभापति रवि लामिछानेले नै जेलबाट हाँकिरहेका छन्। हुन पनि रासोपाका केही नेताहरूको भनाइ अनुसार अहिले रासोपा रवि लामिछानेकै निर्देशनमा चलिरहेको छ। रवि लामिछानेले थुनाबाटै यस्तो गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर निर्देशन दिइरहेका छन्। यही अनुसार अहिले रासोपा चलिरहेको छ। हुन त अहिले रासोपा गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा पनि सांसदमा गरम देखिएको छ। यद्यपि रासोपाको केही चलेको छैन। जेठ 16 गतेदेखि रासोपाले संसदमा मानव तस्कर मुर्दाबादका नारा लगाउँदै गृहमन्त्रीको राजीनामा दिनुपर्ने माग गरिरहेको छ। तर विडम्बना अहिले काङ्ग्रेस एमालेको सरकार रहेकै कारण रासोपा पेलानमा छ। सभामुखले समेत रासोपाको बोली सुनिरहेका छैनन्। केही समय संसदमा बस्दै पलेटी कसेर विरोध गरेको रासोपाले अहिले संसद बहिष्कार गरेर बाहिरिनु बाहेकको विकल्प नै छैन। हुन त आफूलाई राजावादी बताउने राप्रपाका केही नेताहरूले संसद बैठक यही प्रकरणलाई लिएर बहिष्कार गरिरहेका छन्। तर रासोपाले सुरुका केही दिन संसदमा पलेटी कस्दै बस्दै र नाराबाजी गर्दै बेल घेराउ गर्दै विरोध गरेको थियो। यद्यपि अहिले केही नचलेपछि रासोपाका नेताहरू पनि बैठक बहिष्कार गर्दै बाहिर निस्केका छन्। एक थरी अहिले विभिन्न सञ्चार माध्यमहरूमा समाचार समेत आइरहेका छन्। रासोपाका नेताहरू हरि ढकाल, त्यसैगरी सोभिता गौतम लगायतका नेताहरू अहिले संसदमा विरोध गर्नुका सट्टा देश बाहिर हानिएका छन्। हिजो मात्रै रासोपाका केही नेताहरूका तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेका थिए, जहाँ रवि बिनाको क्रेज समेत धेरै देखिन्थ्यो। सायद त्यो दृश्य भारतको नै हुनुपर्छ। भारतको एउटा राज्यमा पुगेका रासोपाका नेताहरूले चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेटघाट गरेका थिए, जहाँ रासोपाका समर्थकहरू व्यापक देखिन्थे। अझ सामाजिक सञ्जालमा भाइरल बनेका तस्बिरहरूमा हरि ढकाल र सोभिता गौतमले फोटो खिचाएका छन्, जहाँ रासोपाका धेरै समर्थकहरू देखिन्छन् त्यो दृश्यमा। जे होस्, रासोपा आफ्नो अडानबाट पछि हटेको छैन। संसदमा एक्लै भए पनि भिडिरहेको छ। हुन त सभापति रवि लामिछानेले नै जेलबाट पछि नहट्न र मानव तस्कर विरुद्ध निरन्तर लडिरहन भनेपछि रासोपा संसदमा आक्रामक बनेको हो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला।